परिवारमा नारीको भूमिका विशेष रूपमा पुत्री, पत्नी र माताको रूपमा हुन्छ। यी तीन रूपमा पनि परिवारमा पत्नीको स्थान सर्वोपरि हुन्छ। भारतीय नारीवादी साहित्यकार पद्मा भूषण पुरस्कारबाट सम्मानित महादेवी वर्माका शब्दहरूमा नारी केवल मांसपिण्डको संज्ञा होइन। आदिमकालदेखि आजसम्म विकास पथमा पुरुषलाई साथ दिएर उसको यात्रालाई सरल बनाएर उसका अभिशापहरूलाई स्वयं झेलेर र आफ्नो वरदानहरूले जीवनमा अक्षय शक्ति भरेर मानवबाट जुन व्यक्तित्व, चेतना र हृदयको विकास गरेको छ उसैको पर्याय नारी हो। माताको रूपमा ऊ ममतामयी बनेर सन्तानका लागि अखण्ड सुख ऐश्वर्यको कामना गर्दछे। छोरीको महत्व त स्वयमेव निर्धारित छ, किनकि पत्नी र माता यसैको विकसित रूप हो। पत्नी परिवारको आधार हो, उसको जीवन प्राण हो। पत्नी गृहस्थीको मूल हो, गृहस्थीको आत्मा हो। ऋग्वेदको अनुसार त पत्नी नै घर परिवार। परिवारमा पत्नीको महत्व सिद्ध गर्दै महाभारतमा यस्तो लेखिएको छ, घर घर होइन, गृहिणी नै साँचो घर हुन्, उनी बिना महल पनि सुनसान वन जङ्गल। अर्कोतर्फ मानिस यस धराधाममा जन्मसँगै ऋषि, देवता र पितृप्रति ऋणी हुन्छ। पत्नी यज्ञमा सँगै बसेर आफ्नो पतिलाई देवताको ऋणबाट मुक्त गर्छिन् र छोरालाई जन्म दिएर पितृको ऋणबाट मुक्त गर्छिन्। नेपाली नारीले पारिवारिक रूपमा यस कारणले महत्व पाउँछिन् किनभने उनका धेरै नातेदारहरू सँगै जोडिएका हुन्छन्। अर्को शब्दहरूमा ऊ सासू हुन्छे, बुहारी हुन्छे, कसैकी छोरी हुन्छे, कसैकी बहिनी, जेठी बुहारी त कसैकी भाउजू त अरू धेरै नातासँग जोडिएकी हुन्छे। यी सबैका साथ ऊ एक श्रीमती पनि हुन्छे जो यी सबै सम्बन्धहरूलाई विनम्रताका साथ कायम राख्न सक्षम हुन्छे र उसैको नेपाली परिवारमा महत्व हुन्छ। वाल्मीकि रामायणमा परिवारमा नारीको भूमिकामाथि एक महत्त्वपूर्ण श्लोक छ। कार्येषु मन्त्री करणेषु दासी भोज्येषु माता रमणेषु रम्भा धर्मानुकूला क्षमाया धारित्री भार्या च षड्गुण्यवतीय दुर्लभा। कामकाजमा मन्त्रीको समान सल्लाह दिने, सेवा कार्यमा दासीको समान कार्य गर्ने, आमाको समान सुन्दर भोजन खुवाउने, शयनको समयमा रम्भाको चाहिँ समान आनन्द दिने र धर्मको अनुकूल तथा क्षमाशील गुण धारणमा पृथ्वीको समान स्थिर रहन सक्ने यस्ता छ गुणहरूले युक्त पत्नी दुर्लभ हुन्छन्। पत्नी परिवारको स्वामिनी हो, परिवारको श्री समृद्धिको धुरी हो, वंशवृद्धिको जग हो। नारी बिना पुरुषको जीवन अपुरो हुन्छ। परिवारको खुसीको निम्ति चारै दिशाको हेरचाह गर्नु उसको दायित्व हो। पति प्रणयता उसको कर्तव्य हो। पत्नी स्नेह र सौजन्यकी देवी हो। उसले नर पशुलाई मनुष्य बनाउँछ। मधुर वाणीले पारिवारिक जीवनलाई अमृततुल्य बनाउँछ। उसका नयनहरूमा पारिवारिक आनन्दको दर्शन हुन्छ। ऊ सन्तप्त पारिवारिक हृदयको लागि शीतल छाया हो। उसको हाँसोमा परिवारमा छाएको निराशालाई मेटाउने अपूर्व शक्ति हुन्छ। पृथ्वी झैँ सहिष्णुता, समुद्र झैँ गम्भीरता, हिमाल झैँ शीतलता, फूल झैँ कोमलता, नम्रता, गङ्गा झैँ पवित्रता, वीणा झैँ मधुरता, गौमाता झैँ साधुता, हिमाल झैँ उच्चता र आकाश झैँ विशालता आदि सौम्य गुणहरूद्वारा आमा झैँ पारिवारिकता अखण्डतालाई स्थिर राखी श्री सम्पत्तिको वृद्धि गर्दछ। आमा बच्चाहरूलाई जन्म दिएर परिवारको पितृ ऋणबाट मुक्त गर्दछिन्। ऊ तन मन धनबाट एकाग्र चित्त आत्मा विस्मृत भई शैशव अवस्थामा सन्तानको सेवा शुश्रूषा गर्दछिन्। बाल्यकालमा सन्तानको शिक्षा दीक्षाको पूर्तिको लागि सधैँ चिन्तित रहन्छन्। आफ्नो पेट काटेर पनि सन्तानको ज्ञान वृद्धि गर्न चाहन्छन्। समयमा भोजन एवं स्वच्छ कपडाको प्रबन्ध तथा पाठ्य वातावरण उत्पन्न गरेर सन्तानलाई ज्ञानवान बनाउनमा सहायक बन्दछिन्। यौवन अवस्थामा आएपछि आफ्ना सन्तानलाई गृहस्थ धर्ममा प्रवेश गराउँदछिन्। विवाहको आयोजना गरेर स्वयं सासू उपाधिले अलङ्कृत हुन्छिन्। अब उनले पुत्रवधूलाई परिवारको संस्कार प्रदान गर्नु आफ्नो कर्तव्य सम्झिन्छिन्। परिवारमा छोरीको भूमिका कालान्तरमा पत्नी र आमाकै पृष्ठभूमि हो। अतः छोरीको भूमिका आदर्श पत्नी, कुशल गृहिणी तथा उत्कृष्ट मातृत्व गुणहरूको शिक्षण काल हो। उसले परिवारमा रहेर दया, ममता, सेवा, धैर्य, सहानुभूति तथा विनयका सौम्य गुणहरू सिक्दछे। शिक्षा आर्जन गरेर ज्ञान वर्धन गर्दछे, बुद्धिको विकास गर्दछे। जीवन र जगतका लागि व्यावहारिक सिद्धान्तहरू, मान्यताहरू तथा भावनाहरूको प्रयोग गर्दछे। छोरी परिवारमा रहेर आमाको भूमिका, पिताको व्यवहार, भाइ बहिनीहरूको आचरणलाई खुल्ला आँखाहरूले देख्दछे। उसले आफ्नो बुद्धि अनुसार उसको विवेचना गर्दछिन्, सद्व्यवहारलाई उतार्दछे, दुष्कर्मबाट हुने हानिबाट सचेत रहनको लागि शिक्षा ग्रहण गर्दछे। नारी बिनाको परिवारको कल्पना भ्रम हो। नारीको कोमल गुण बिना परिवारमा शान्ति र खुसी असम्भव छ। जब नारीले आफ्नो कर्तव्यलाई व्यवस्था गर्छे, यसले परिवारमा नोक्सान र पतन निम्त्याउँदछ। नारीले गर्ने अमङ्गलमा परिवारको विनाश र दशा लुकेको हुन्छ। नारीलाई पीडा दिइयो भने परिवारको ध्वंस हुन्छ। परिवारमा नारीको एक महत्त्वपूर्ण भूमिकालाई स्वीकार्दै महर्षि मनुले बताएका छन्, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। अत परिवारको कल्याण नारीको सम्मानमा निहित छ। म लोकेन्द्र बुढाथोकी। यदि यो सामग्री यहाँहरूलाई मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।